के यो राष्ट्रिय महत्त्वका दस्तावेजहरूको सुरक्षा वर्तमान सरकारको अपनत्वभित्र पर्दैनन् र? सेनाले दिएको राष्ट्रिय सुरक्षा स्वार्थका विषयहरूको गोपनीयताको रक्षा र संरक्षण सुशीला कार्की नेतृत्वको सरकारको पनि दायित्व होइन र? अनि किन त यो हविगत? वर्तमान सरकारले हेर्न नभ्याएर हो या हेर्न नचाहेर हो? जलाइएको सिंहदरबार आफैमा इतिहास हो। त्यसमाथि यहाँभित्र राखिएका दस्तावेज पुस्तौँ पुस्तादेखिको संरक्षण योग्य गौरवशाली अध्यायहरू हुन्। तर सबै असरल्ल छन् र बेवारिसे पनि। सेनाले सरकारलाई सुरक्षाको हिसाबले दिएको सुझाव अधिकांश सटिक र गम्भीर विश्लेषणसहितका छन्। तर तत्कालीन ओली सरकारले उपेक्षा गरेको यो रिपोर्ट अहिलेको सरकारले झनै बेवारिसी बनाएको छ। के राष्ट्रप्रतिको दायित्वबाट यो देशका सबै जिम्मेवार पक्ष गैर जिम्मेवार बनेकै हो त?